विजयादशमी मान्यजनबाट टीका लगाउने, आशीर्वाद लिने पर्व। यही पर्वमा तिनै मान्यजन भने टीका थाप्ने मान्छे नहुँदा आश्रममा छन्। परिवार र समाजबाट एक्लिएर आश्रममा बस्नेहरूको दशैं आजको कार्यक्रममा। पोखराको छोरेपाटनमा अवस्थित मानव सेवा आश्रममा वृद्ध वृद्ध मात्र त छैनन्, तर बिछोडिएका मनहरू भने धेरै छन्। उमेर ढल्किएसँगै आफ्ना सन्तानहरूबाट जुन आशा र सपना लिएर बसेका हुन्छन्, त्यो सपना पुरा नहुँदाको पीडाको बगैँचा हो आश्रम। आफ्नाबाटै टाढिएर वा एक्लिएर बसेका वृद्ध वृद्धाहरूको आफ्नै कथा व्यथा छन्। तिनै कथा व्यथालाई मनमा सँगाल्दै दशैंको रमझममा भुल्दै गरेकाहरूको हाँसो छुट्टै देखिन्छ। अझै पनि आफ्ना आफन्तहरू आउँछन् कि भन्ने आशा बोकेर बसेका हुन्छन् ती मनहरू। आश्रममा परिवारबाट अपहेलित, सडकमा बास बस्नेदेखि कोही नभएकाहरू समेत आश्रित छन्। उनीहरूलाई देख्दा जो कोही पनि भावुक बन्ने गर्दछन्। चाड लागेसँगै उनीहरू एक आपसमा नै आशीर्वाद लिने र दिने गर्दछन्। यो विकराल परिस्थितिलाई भुल्दै नयाँ जीवन लिएर फुलबारीमा रम्दै चाड रमाउने खुसीमा देखिन्छन् आश्रममा आश्रितहरू।
ए ठिकै छ के अन्त।
राम्रो छ नि होइन?
अँ राम्रो पाएको छु।
सेवा सुविधा मजाले पाउनु भएको छ, खाना पाउनु भएको छ, राम्रोसँग बस्नु पाउनु भएको छ होइन त?
अँ अँ अँ
कस्तो चल्दैछ यहाँ चाहिँ दैनिकी तपाईँ?
राम्रै छ यहाँ।
हो?
अँ
अनि दशैं आएको छ अरे भन्ने थाहा छ तपाईँलाई?
अँ दशैं आएको छ।
कहिले हो दशैं?
भोलि पर्सि।
पर्सि हो। दशैं भन्ने बित्तिकै किन घोटो पर्नुभयो?
हो के अरे, दशैं आएपछि अब रमाइलो हुन्छ के अरे, अलि पैसा चाहियो, सबै चाहियो, दुःख हुन्छ, त्यस कारणले हो।
हो है। अनि पैसा छ त?
छैन मसित त।
तपाईँलाई चाहिँ कसरी घरबाट निकालियो?
घरबाट आफै आएको पनि त्यसै हो।
आफै आउनुभयो?
अँ
ए, मन खुसीले आउनुभयो?
मन खुसीले हो।
किन चाहिँ आउनुभयो त वृद्धाश्रम?
ए घर रुचाएनन् कि त्यही भएर आएको।
ए, आश्रममा अहिले रमाइलो छ, सबै साथी हुन्?
रमाइलो छ।
दशैं चाहिँ पहिलेको दशैं सम्झनुहोस् न, कुनै बेला टिका लाउनु भएको थियो?
अँ लगाएको थिएँ, अस्ति नै हो।
कहिले? अस्ति नै हो।
उम्।
मान्छे खानाको भन्दा पनि प्रेमको भोको रहेछ। हामी अभियन्ताहरू विशेष यो दशैंमा हाम्रा पनि आफ्ना आफ्ना आमा बुवाहरू हुनुहुन्छ, घर छ, तर पनि हामी घर नगइकन उहाँहरूसँगै दशैं मनाउने यो चलन छ हाम्रो। र विशेष गरी हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, सबैको घर घरमा दशैं छ, सबैजनालाई एउटा सन्तानलाई एउटा छोराछोरीलाई पाल्न त हम्मे हम्मे मुस्किल परिराखेको, मनाउन गाह्रो भइराखेको बेलामा हामीसँग त यति धेरैजना आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको दशैं यसपालि हामी पनि सँगै बसेर सँगै मनाउँछौँ। र यसपालि दशैंको साइतको टिका चाहिँ सामाजिक विकास मन्त्रालयबाट सामाजिक विकास मन्त्रीज्यूले अग्रज आमाहरूबाट लाउने र आफूभन्दा साना आमा बुवाहरूलाई लगाइदिने खालको गरी मनाउनेलाई तयारी गरिराखेका छौँ।
प्राय गरेर दशैंमा आफ्नै परिवार भन्छ, हुन त यो ठुलो परिवार हो, धेरैजनाको यहाँ अनुभव सेयरिङ हुन्छ होला, तर कति दुखी पनि हुनुहुन्छ होला परिवार छोडेर। तर कस्तो भने यहाँनिर चाहिँ सबैजनाले आफ्नो परिवार छोडेर आश्रममा आउनु यो बाध्यता हो, किनभने ज्येष्ठ नागरिकहरूको अनुभवले पनि धेरै कुरा सिकाउँछ भन्छन्। जस्तो तपाईँहरूलाई चाहिँ उहाँहरूको दशैं चाहिँ कसरी स्पेसल बनाउने योजना गर्नुभएको छ?
विशेष अब हामी अभियन्ताहरू पनि उहाँहरूसँगै मनाएर दसैँमा रमाउने मनाउने एउटा चलन परम्परा हाम्रो पनि यही नै हो। र विशेष उहाँहरूको दसैँ स्पेसल बनाउनको लागि हामीले पनि उहाँहरूको लागि एक एक जोड नयाँ कपडाहरू किनिदिएको छौँ होइन। सँगै बस्ने, नाचगान गर्ने, रमाउने, यही त हो दशैं उत्सव भनेको, खुसी साटासाट गर्ने। अझ हामी सामाजिक अभियन्ता त के भन्छौँ भने दशैं एक दिन मनाउनु हुँदैन, सधैँ मनाउनुपर्छ, विजयको उत्सव सधैँ मनाउनुपर्छ, हामी सधैँ उत्साहित हुनपर्छ भनेर भन्छौँ। र यसपालिको दशैं पनि आमा बुवाहरूलाई खुसी बनाउनको लागि नाचगानहरू गर्ने, रमाइलो गर्ने होइन, मिठा मिठा परिकारहरू बनाउने, यही पकाउने खुवाउने, यही नै छ हजुर दशैं।
टिका पनि लगाउनुहुन्छ सबैले लगाउनु।
लगाउने हजुर, लगाउने सबै आमा बुवाहरूबाट हामीले लगाउने। अब हामीले लगाइदिन पर्ने आमा बुवाहरू त धेरैजना हुनुहुन्न, तर ज्येष्ठ सदस्यहरूमध्ये एकजनाले सबैजनालाई टिका लगाइदिने, आशिष दिने त्यो चलन, त्यो परम्परा हामीले आश्रम सुरुवात भएकै समयदेखि छ, यसपालि पनि छ। यही हो हामी समाजमा रहेका अग्रज वर्गहरू जसले यो समाजको दायित्व वहन गर्नुपर्ने हो, जसको कर्तव्य निर्वाह गर्नुपर्ने हो, त्यस्ता व्यक्तिहरूलाई ल्याएर महसुस गराउनको लागि प्रयत्न पनि गर्नेछौँ।
जस्तो सर अब बारम्बार धेरै खर्चिलो दशैं भन्छन् होइन, तर त्यो खर्च कटाएर यी ज्येष्ठ नागरिक, यी वृद्ध, यी आमा बाबुहरूको सेवा गर्ने हो भने एउटा खालको छुट्टै प्रेरणा आउँछ, एउटा खालको मानव सेवा आउँछ।
हजुर।
हो, त्यो प्रेरणाका लागि के भनिदिनुहोस् न तपाईँले।
विशेष दशैं भनेको विजयको उत्सव भनेर मानिन्छ। हामी प्राणी जगतको पनि सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर हाम्रो सर्वश्रेष्ठ प्राणी भइरहँदा त्यस्तै अरू प्राणीहरू रेटिने काटिने दिनहरू बढ्दै आइराखेको छ। म सबैलाई एउटै कुरा भन्न चाहन्छु, यो दशैंमा कसैको पनि गति र मति नबिग्रियोस्, कसैको पनि आँसु र मासुको प्रयोग हुन नपरोस्। सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना र सबैको सत्प्रेरणा, सत् प्रयास होइन, सत्सङ्कल्प रहोस्। आज मान्छेको मन अँध्यारो छ अनि मन्दिरमा गएर दियो बाल्छ, त्यही मनमा बत्ती बाल्न सक्ने प्रेरणा, करुणा चाहिँ सबैलाई ईश्वरले प्रदान गरून्, नवदुर्गाले प्रदान गरून्। विशेष गरी हामीभित्र भएका काम, क्रोध, लोभ, मोह, अहङ्कारहरूलाई हटाउन सक्ने, त्यसलाई त्याग गर्न सक्ने, त्यसलाई बलि दिन सक्ने खालको प्रेरणा दुर्गा माताले दिउन्, त्यही नै भन्न चाहन्छु।
यो प्रार्थना कुनै जाति विशेष, कुनै धर्म विशेष र कुनै सम्प्रदाय विशेष प्रार्थना नभइकन विशुद्ध मानवता विशेष प्रार्थना हो। हामी भोजन ग्रहण गर्न गएका छौँ। अन्न ब्रह्म हो, जुन ब्रह्मको कारणले हाम्रो शरीर बनेको छ, जसबाट हाम्रो शरीर बनेको हुन्छ, उसलाई हामीले भगवान स्वरूपमा हामी प्रार्थनामा सहयोग हुनेछ। हजुरहरूले आफूलाई सम्झिन सक्नुहुनेछ, आफ्ना जीवित देवी देवता माता पितालाई सम्झिन सक्नुहुनेछ र आफ्नो इष्ट देवतालाई सम्झिन सक्नुहुनेछ। म प्रार्थनाको मन्त्र उच्चारण गर्ने गएको छु, ध्यान दिएर सुन्नुहुनेछ, मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ र आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्नुहुनेछ। हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट वासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःख कुरा अज्ञानता र ममता कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुन सट्टा घृणा छ। अत अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा दिने। हे ईश्वर, यस्तो कृपा गर, सर्वत्र तिमीलाई देख्न सकौँ, प्राणी मात्रामा तिमीलाई ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि, तिनका बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै जीवनलाई सर्वोत्कृष्टतामा बदल्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्ने, त्यसपछि परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।